आज पनि हामी रोन्डा बर्नले लेखेको the magic बुकबाट नयाँ च्याप्टर लिइरहेका छौँ र आजको च्याप्टरको नाम चाहिँ the magic check भन्ने हो। Magic check, the magic check day 17। अब यिनले स्टार्टिङमा चाहिँ in the universe there are no coincidences and there are no accidents, nothing happens unless someone will it to happen. यो ब्रह्माण्डमा केही पनि कुरा संयोग हुँदैन र कुनै पनि दुर्घटना यत्तिकै भएका हुँदैनन् रे कि यो कसै न कसैको मनको उपज हुन्छ अरे कि जबसम्म हामी यी कुराबारे सोच्दैनौँ तबसम्म यो कुरा भएको हुँदैन रे कि। जब तपाईँ कृतज्ञताको जादुई शक्तिको प्रयोग कुनै नकारात्मक अवस्थाप्रति गर्नुहुन्छ तब नयाँ अवस्था सिर्जना हुन्छ र त्यो नकारात्मक कुरालाई सकारात्मक बनाइदिन्छ। जब तपाईँ आफूसँग भएको पैसाप्रति गुनासो भन्दा पनि कृतज्ञता फिल गर्नुहुन्छ तब एउटा नयाँ अवस्था सिर्जित हुन्छ र जसले पैसाको कमी दूर गरेर जादुई रूपमा यसमा बढोत्तरी गराइदिन्छ भनेर उहाँले लेखेकी छन्। पैसाप्रतिका सबै खाले गुनासाहरूले तपाईसँग भएको पैसालाई पनि दूर गरिदिन्छ। जे हामीसँग छ त्यो पनि कम हुँदै जान्छ रे। अनि जतिपल्ट हामी पैसाप्रति गुनासो गर्छौँ त्यति त्यति नै अलिअलि गर्दै हाम्रो पैसा घट्दै जान्छ। यदि तपाईँ भएको पैसाप्रति सधैँ निराश, चिन्तित, भयभीत रहनुहुन्छ भने the law of अट्र्याक्सनका अनुसार जस्तोले त्यस्तैलाई आकर्षित गर्छ। त्यसैले आफूसँग पर्याप्त पैसा छैन भनेर निराश रहनुहुन्छ भने त्यो निराशाको फिलिङले यस्ता परिस्थिति निर्मित गरिदिन्छ कि निराशा नै बढ्दै जान्छ अरे। आफ्नो अहिलेको अवस्थालाई व्यवस्था गर्न पक्कै पनि सजिलो हुँदैन, किनकि अब जस्तो अब हामीसँग थोरै पैसा छ त्यसलाई व्यवस्था गरेर एकदम ग्रेटिट्युडको प्र्याक्टिस गर्न सजिलो चाहिँ हुँदैन। तर यसको एकमात्र उपाय नै ग्रेटिट्युड नै हो अरे के। छिटो, एकदम छिटो आफ्नो पैसामा बढोत्तरी गराउनु छ भनेपछि हामीले ग्रेटफुल चाहिँ हुनैपर्छ अरे। अनि थ्याङ्कफुल र निराश दुवै एकपल्ट हुन सकिँदैन। कृतज्ञ र निराशा दुवै एकपल्ट आउँदैन अरे के मान्छेको दिमागमा। जब हामी थ्याङ्कफुल हुन्छौँ तब हामी सकारात्मक हुन थाल्दछौँ र हाम्रो सकारात्मक ऊर्जाले सकारात्मकतालाई नै आकर्षित गर्छ। पैसाप्रति कृतज्ञता राखियो भने हामी छिट्टै नै धेरै पैसा आकर्षित गर्न सक्दछौँ। तपाईँले पैसाका लागि पहिला नै ग्रेटिट्युडको प्र्याक्टिस सुरु गरिसक्नु भएको छ, किनभने पहिलाको च्याप्टरमा पनि थियो the magic money भनेर, त्यसमा पनि एक दिनको अभ्यास हामीले गरेका थियौँ। अनि यसले चाहिँ तपाईँले के अरे सुरु गरिसक्नु भएको छ। तपाईँले पैसा लगातार पाउनु पनि थालिराख्नु भएको होला। यसरी आउँदै गरेको अथवा विभिन्न माध्यमबाट पाउँदै गरेको पैसाप्रति अझ पनि कृतज्ञ हुँदै जानुहोस्, किनकि यो अझै बढ्दै जानेछ अरे। पैसा आउने विभिन्न माध्यमहरू हुन सक्दछन्, जस्तो कसैको तलब वृद्धि हुन सक्छ, नसोचेको ठाउँबाट कुनै चेक आउला, कसैले सापटी लगेको छ धेरै वर्ष भइसक्यो त्यहाँबाट चेक पाउन सकिन्छ, लटरी लाग्न सक्छ, कुनै ट्याक्स रिफन्ड भएर आउला, अनि काहीँ सोच्दै नसोचेको बोनस खान पाइन्छ हैन, अनि कुनै सामान किन्दा त्यसमा डिस्काउन्टको रूपमा पनि हैन, अनि ट्राभलिङ टिकटमा डिस्काउन्ट, आफूले लिएको लोनमा छुट, केही सामानहरू किन्न खोज्दा साथीले आफूसँग एक्स्ट्रा भएर सित्तैमा दिइरहेको, यी यावत विभिन्न माध्यमहरू हुन सक्छन् तपाईँले पैसा पाउने। डाइरेक्ट क्यास नै आउने भन्ने हुँदैन, विभिन्न माध्यमबाट तपाईँलाई पैसा पर्ने सामानमा छुट पाएर पनि त्यो पैसा पाएसरह नै हुन्छ। जब तपाईँ ग्रेटिट्युडलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनुहुन्छ तपाईँले जहिले पनि जादुई अवस्थाहरू सृजित गर्न पुग्नुहुन्छ। धेरैजसो मानिसहरू यसलाई भाग्यले गर्दा पाएको ठान्छन् रे। यसमा गुड लक भन्ने केही हुँदैन, अपितु यो ब्रह्माण्डको कानुन हो रे। अब उनले आफ्नो एक्जाम्पल दिएकी छन्, हरेक च्याप्टरमा केही न केही एक्जाम्पल दिन्छन् उनी। यसमा चाहिँ भनेकी छन् कि जब म केही वर्ष अगाडि अमेरिका गएकी थिएँ त्यति बेला मसँग दुईटा सुटकेस थियो रे, अनि केही नभएको खाली अपार्टमेन्टमा एउटा ल्यापटप काखमा राखेर म काम गर्थेँ रे। अनि बाहिर घुम्न जान, काममा जानलाई पनि उनसँग कुनै साधन थिएन, अनि जहाँ जानु परे पनि म पैदल जान्थेँ रे। अनि मसँग जम्मा 4वटा प्लेट, 4वटा चम्चा, 4वटा काँटा अनि 4वटा चक्कु थिए रे। एकदम लिमिटेड सामानका साथ एउटा यस्तो अपार्टमेन्टमा भाडामा बसेकी थिएँ रे। तर म आफ्नो त्यो अवस्थाप्रति पनि एकदम सन्तुष्ट थिएँ रे कि म आफू अमेरिका आउनु पाएकोमै आफूलाई भाग्यमानी ठान्थेँ रे। त्यसका लागि thank you, thank you भनिराख्थेँ रे कि थ्याङ्कफुल, मेरो मनमा चाहिँ ग्रेटिट्युड थियो रे कि आफ्नो त्यो अवस्थाप्रति। अनि हिँड्न सक्ने खुट्टाप्रति पनि म ग्रेटफुल हुन्थेँ, खुट्टा छन् र म जहाँ पनि जान पाइरहेको छु भनेर त्यसलाई पनि एकदम उसमा लिन्थेँ रे कि म। अनि आफ्नो त्यो जब जस्तो थियो त्यो जबप्रति पनि सन्तुष्ट थिएँ, उनलाई केही कुराको गुनासो थिएन इन सर्ट। अनि त्यसपछि त्यस्तो नहुँदाखेरि केही दिनपछि अकस्मात यस्तो अविश्वसनीय घटना घट्यो अरे कि उनले चिनेको एकजना मान्छेले उनलाई ड्राइभर सहितको कार केही महिनाका लागि उपलब्ध गराइदियो अरे कि ड्राइभर सहितको कार उनले पाइन् रे। अनि त झन् कृतज्ञ भइन् रे कि त्यस्तो हिँडेर जानुपर्ने थियो, उनसँग एकदम सीमित सामान थियो अपार्टमेन्टमा, यसरी कार पाउँदाखेरि यति थ्याङ्कफुल भइन् कि त्यसपछि त उनीसँग आफूलाई चाहिने सब थोक हुन थाल्यो अरे। छिट्टै नै उनको आफ्नो घर पनि भइहाल्यो अरे कि त्यहाँ। यसरी ग्रेटिट्युडको मैले आफ्नो जीवनमै प्रयोग गरेकोले यसले एकदमै काम गर्छ भनेकी छन् क्या उनले। अनि म त्यसपछि यसरी नै ग्रेटिट्युडको पावरले जादुई असर गरेको कुरा बुझे। आज गरिने जादुई अभ्यासले धेरै व्यक्तिको जीवनमा अद्भुत परिणाम ल्याएको छ। यो अभ्यासको अन्तमा तपाईले ब्याङ्क अफ the युनिभर्सबाट एउटा ब्ल्याङ्क चेक पाउनुहुनेछ, जसमा तपाई आफूलाई चाहिएको रकम भर्न सक्नुहुनेछ। आफ्नो नाम, मिति र आफूलाई चाहिएको रकम लेखेर उक्त चेक भर्नुहोस् रे। कुनै एउटा विशेष उद्देश्य छान्नुहोस्। अब यो चेकमा लेख्ने रकम चाहिँ के का लागि चाहिएको हो त, त्यो चाहिँ खुलाउनु पर्छ अरे के। त्यो किनभने त्यो भयो भने चाहिँ हामीलाई स्पेसिफिक एउटा केही कुरा भयो भने त्यो चाहियो, अनि त्यो अब मैले पाइसकेँ हैन, त्यसका लागि यो पैसा पाएको पैसा म त्यसमा खर्च गरिसकेँ। मैले सपोज हामीलाई घरको लागि पैसा चाहियो होइन, अब त्यो घरको कल्पना गरौँ, कस्तो घर बनायो त हामीले, त्यो घर बनाइसकेपछि हामी त्यसमा कसरी बसिराखेका छौँ, त्यो सबै इमेजिनेसन गरिन्छ अनि हृदयदेखि नै कृतज्ञता निस्किन्छ। अब अथवा अरू पनि केही सानातिना जस्ता आफूलाई आवश्यकता छन् त्यो हिसाबले स्पेसिफिक एउटा कुरा चाहिँ छान्नुहोस् कि मलाई यो कुराको लागि यति पैसा चाहियो भनेर मनमा नै त्यो सोच्ने, अमाउन्ट चाहिँ लेख्ने। अनि त्यो पैसाले किनेको सामानको कल्पना गर्दै ग्रेटिट्युडको प्र्याक्टिस गर्नुभयो भने चाँडै नै रिजल्ट आउनेछ अरे। यो चेक अब टिप्नु होला है, कपी पेन लिनुभएको छ भने यो चेक www.thesecret.tv/magiccheck बाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहनुहुन्छ भने सुरुमा सानो रकम भरेर त्यो पुरा भएपछि त्यो प्रति कृतज्ञ हुनुहोस् र अझ अर्को ठुलो रकमको चेक भर्न सक्नुहुनेछ। सानो रकम भर्दा र त्यो पाउँदा तपाईलाई त्यसप्रति विश्वास बढ्नेछ र तपाईँ अर्को चेक भर्दा पूर्ण ग्रेटिट्युडका साथ भर्नुहुनेछ। चेक भरिसकेपछि त्यसलाई हातमा राख्नुहोस् र आफूलाई चाहिएको त्यो विशेष कुरा सम्झिनुहोस् जसका लागि तपाईलाई उक्त पैसा चाहिएको हो। त्यो कुराको एउटा पिक्चर माइन्डमा राख्नुहोस्, त्यसमा त्यो पैसा खर्च गरेको सम्झिनुहोस् र जति सकिन्छ बढीभन्दा बढी एक्साइटेड र ग्रेटफुल हुनुहोस्। अब त्यो चिज पाइसकेपछि हामी कति उत्तेजित हुन्छौँ, कति प्रसन्न हुन्छौँ, त्यो सबै इमेजिन गरौँ रे, एकदम त्यो त्यही फिलका साथ thank you भनौँ रे, मैले पाइसकेँ भनेर। अब यो चेकलाई कम्तीमा पनि दुईपल्ट हेरेर थ्याङ्कफुल हुनुहोस् रे। दिनमा कम्तीमा पनि हामीले दुईपल्ट त हेर्नै पर्यो, होइन भने बढीभन्दा बढी जतिचोटि बढी हेऱ्यौँ अनि जति धेरै हामी यो प्रति थ्याङ्कफुल भयौँ त्यति नै छिटो यो मेनिफेस्ट हुन्छ। अब यसलाई यस्तो ठाउँमा राख्नुहोस् कि जहाँ तपाईँको नजर पटक पटक परोस् र प्रत्येक पटक यसलाई हेर्दा त्यो पाइसके झैँ गरी ग्रेटफुल हुनुहोस्। जब तपाईँले आफूले लेखेको रकम क्यासमा अथवा किन्न खोजेको सामानको रूपमा पाइसक्नुहुन्छ, अर्को चेक पनि भर्न सक्नुहुन्छ। सधैँ यसरी यसको प्रयोग गर्न सक्नुहुन्छ, जति चाहियो त्यति भर्न पाइन्छ अरे कि। कस्तो सजिलो हेर्नु न। अब यो सत्य हो कि यति भरेर हामीलाई यो नचाहिने आपाधापी गर्छौँ, यता दुख्रिया छ उता दुख्रिया छ, कति कति न फ्यामिलीलाई टाइम दिन्छौँ न आफ्नो स्वास्थ्यको ख्याल गर्छौँ, कुद्या कुदी कुद्या कुदी गर्छौँ दिनरात, एकछिन शान्त भएर बस्दैनौँ। मेडिटेसन त एकदम टाढाकै कुरा भइहाल्यो। गर्नुपर्ने चाहिँ अलिअलि चाहिने जतिको लागि त मेहनत गर्नै पर्यो। एकदम बढी एक्सेस चाहिन्छ भनेपछि त्यो हामी तिमीलाई दिन्छौँ, तिमी बस ध्यान साधना गर, आँखा बन्द गरेर कहिले त शान्त बस, दिनमा आधा घन्टा एक घन्टा त बस भनेर युनिभर्सले त्यो भनेको हो कि हामीलाई। अनि यसरी माग, जतिचोटि पनि त्यो चेक गर्नु पाउने रहेछ। मेडिटेसन गरौँ, मन सफा राखौँ, कसैप्रति मनमा कुनै अलिकति पनि नराम्रो भाव मनमा नराखेर सकारात्मक दृष्टिकोण अपनाएर यो चेक भर्यो भने अवश्य पनि मेनिफेस्ट हुन्छ। तरिका चाहिँ त्यही हो, मेडिटेसन पनि छुटाउनु भएन है चेक गर्दाखेरि। अब प्र्याक्टिस चाहिँ म्याजिक प्र्याक्टिस सधैँ चाहिँ फर्स्टमा चाहिँ ब्लेसिङ्स, हरेक दिन हामी 10 कुराप्रति कृतज्ञ हुने गरेका छौँ, त्यो 10 कुराप्रति कृतज्ञ हुँदै लेखौँ र लास्टमा thank you thank you thank you भनौँ। अनि नम्बर 2 मा चाहिँ चेकमा आजको मिति, आफ्नो नाम र अमाउन्ट भर्ने। आज भन्नाले तपाईँ जुन दिन चेक भर्नुहुन्छ, भोलि भर्ने भएपछि भोलिको मिति राख्नु होला, आफ्नो नाम लेख्नुहोस् र अमाउन्ट भर्नुहोस्। पहिला त त्यो डाउनलोड गर्नु पर्यो, कति साथीहरू भोलि डाउनलोड गर्नु भ्याउनुहुन्छ हुँदैन, पर्सिदेखि गर्दा नि हुन्छ। अनि त्यो चेक अब सबै भरिसकेपछि हातमा राखेर आफूले चाहेको सामान किनेको कल्पना गर्ने, त्यो चेकलाई चाहिँ हेर्दै मैले त्यो पैसा पाइसकेँ, यसबाट मैले यो यो किनिसकेँ भनेर इमेजिनेसन गर्ने पुरै।
र थ्याङ्कफुल हुने, सकेसम्म खुसी हुने रे, एकदम भित्रबाट खुसी भएर थ्याङ्कफुल हुने। यो चेक आफूले देख्न सक्ने ठाउँमा राख्ने। आफूले उक्त रकम पाइसकेपछि फेरि अर्को चेक भर्ने, जतिचोटि पनि भरे हुन्छ। अनि त्यसपछि राति सुत्दाखेरि सधैँ चाहिँ हामी स्टोनलाई हातमा लिन्छौँ, दिनभरिका राम्रा कुरा सम्झिँदै अनि एउटा विशेष कुराप्रति धन्यवाद भनेर एकदम पोजिटिभ सोचका साथ सुत्ने। यसरी पोजिटिभली राति सुत्छौँ, बिहान उठ्दाखेरि पनि आफूलाई आजको दिनको लागि धन्यवाद दिन्छौँ। उठ्दाखेरि पनि पोजिटिभ भयौँ, सुत्दाखेरि पनि पोजिटिभ भयौँ भनेपछि नेगेटिभिटी कम हुँदै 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 जान्छ। यसले हामीलाई मेडिटेसनमा पनि सहयोग गर्छ। ध्यान यात्रामा पनि अगाडि बढ्दाखेरि हामीले मनका सारा विकार नपखालेसम्म अगाडि बढ्न गाह्रो हुन्छ हामीलाई। आफ्नो हाम्रो मन जति निर्मल शुद्ध हुँदै जान्छ त्यति हाम्रो ध्यान राम्रो हुँदै जान्छ। अनि यसले त्यो पनि सहयोग गर्यो र हामीलाई चाहिएको कुरा पनि पाइयो। त्यसैले एकदम भोलि नै गएर यसलाई डाउनलोड गरौँ, चेकलाई डाउनलोड गरौँ, अनि त्यसपछि त्यो आफूलाई चाहिएको रकम भरौँ। र हजुरहरूको यो मेनिफेस्ट भइहाल्यो भनेपछि आफूले लेखेको त्यो रकमबाट केही पर्सेन्ट पिरामिडको लागि पनि छुट्याउनु होला फ्रेन्ड्स। नेपालमा पनि पिरामिड बनाउनुपर्छ। जहिले पिरामिड बन्छ त्यसका लागि 5%, 10% आफ्नो इच्छाले यसबाट तपाईँ आफ्नो कमाइबाट नदिनुहोस्, ठिकै छ, तर यो मेनिफेस्ट भएको कुराबाट चाहिँ तपाईँले त्यसको लागि छुट्याउनु पर्ने हुन्छ है। अझ चाँडो हुन्छ तपाईँको यो मेनिफेस्ट, मनमा त्यो भाव राख्नुभयो भने। नबुझेको केही कुरा छ भने सोधौँ, छैन भने चाहिँ अब गुड नाइट भनौँ, भोलि फेरि भेटौँला। आउनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै माया।
कस्तो चेक भर्नु मैले कुरै बुझिनँ।
सोध नि त।